आजको हाम्रो भरिया। ल है, माथिसम्म। मेरो भरिया आउँदैछ बिस्तारै। ल है। आज ऊ आफै बोकेर जाने मेरो ब्याग। माग्दा पनि दिनु छैन। यो चाहिँ घोडा जाने बाटो, घोडाबाट माथि मुक्तिनाथ। यो चाहिँ पैदल यात्रा जाने बाटो मुक्तिनाथसम्मको। घोडा पनि जाँदो रहेछ। 400 रुपियाँ गोटा अरे माथिसम्म गएको। जाने 400, आउने 400। घोडा त्यहाँबाट चढाएर यहाँसम्म ल्याइदिँदो रहेछ। यहाँदेखि चाहिँ हिँडेरै जानुपर्ने रहेछ। हामी चाहिँ हिँडेरै जाँदैछौँ। ऊ त्यो पर बुद्धको मूर्ति रहेछ। यहाँबाट प्रवेशद्वार प्रवेश गऱ्यौँ। ए, थकाइ मार्दै हुनुहुन्छ म्याडम। पूजा गर्ने सामान यहाँ पनि पाइँदो रहेछ। ठ्याक्क छिरेपछि उताबाट नगइकन जाँदा पनि हुने रहेछ। मन्दिरको घन्टी सुन्दैछ। भित्र पनि यस्ता सुनिरहेछन्। अलिक व्यवस्थित रहेछ।
सँगै सँगै आउने सपना।
सब हिउँले झारेका रुख बुट्टा खाली, केही छैन। चढ्दैछौँ, ऊ त्यहाँ मन्दिर देखिँदैछ, देखिन चाहिँ जाँदैछौँ। अब चाहिँ लगभग नजिकै नजिकै आइपुगिँदैछ। त्यहाँ कि फाइनल्ली मुक्तिनाथको मन्दिर देखिँदैछ अरे। ए। Finally at Muktinath temple आइपुग्यो म्याडम। मन्दिरको पछाडिपट्टि, मन्दिरको ठ्याक्कै पछाडिपट्टि एक साइडमा। आगो ताप्नेको घुइँचो यस्तो छ है। आगो चाहिँ फेरि साह्रै ठुलो बलिरहेको छ यहाँ। अब हामी भित्र जान्छौँ। भित्र चाहिँ mobile and camera are not allowed, बाहिरै हो। दर्शन सकियो, दुईजनाले नुहाइयो, फर्किँदैछु। आछु छुचुचुै काम्दै, मान्छेहरूको खुट्टा दुख्यो अरे। अब उसको भरिया म। मान्छेहरू आउँदैछन्, हामी फर्किँदैछौँ। झर्दै जाडो छ। ठाउँ ठाउँमा आगो ताप्ने ठाउँ पनि छ। ल है, ल है, ल है, बिस्तारै बिस्तारै। हिमाल पहाड तराई छुट्याए जस्तो लाग्यो है। बाटो चाहिँ साह्रै सजिलो चढ्नुलाई। ताप्लेजुङको नि बाटो यत्तिको सजिलो भएको भए कति सजिलो गरी पुगिन्थ्यो। यहाँ चाहिँ बाटो बनाएकै हो, यतिको सजिलो बाटो। छेउमा यसरी बिसाउनी छ, तर यो बिसाउनीको आवश्यकता चाहिँ नपर्ने रहेछ। यतिको बाटो सजिलै हिँड्न सकिन्छ।
सिनहरू पनि राम्रो राम्रो सिन छ। पहाड, हिमाल पहाड। यो चाहिँ मान्छे बोक्ने है। यस्तो यहाँ कुण्डहरू रहेछ। बाल्टिङमा पानी राखेको पानी आइस भएको छ। ए राम राम, यस्तो चिसो छ हेर्नु। पुरै आइस छ नि। भिड हुँदो रहेछ। 9 बजी हामी फर्किसक्यौँ। 9 बजी त माथिबाट तल पूजा गर्न जानेको भिड हुँदो रहेछ। बेलैमा हामी पूजा गरेर फर्क्यौँ। यस्तो छ बाटो, बाटो सजिलै छ, सजिलै पुगेर आइन्छ। ठाउँ ठाउँमा लोकल सामानहरू। यसरी घोडाको पनि व्यवस्था छ यहाँ मार्केटमा। मुस्ताङको बाटो है, मान्छे यस्तो भएको छ है। जमेको यो पग्लिँदैछ अहिले घाम लागेर। यतातिर चाहिँ सबै घोडाको पुच्छर बाटेको हुँदो रहेछ। कसैको दुई चुल्ठी हुन्छ, कसैको एक चुल्ठी बाटेको हुँदो रहेछ। यसको पनि दुई चुल्ठी बाटेको रहेछ घोडाको।